प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जेनजी आन्दोलनको मर्म अनुसार नयाँ राजनीतिक शक्ति उदाएको बताउनु भएको छ। युवा निर्देशित राजनीतिक पुनर्संरचनाको आवश्यकता बलियो रूपमा उठिरहँदा पार्टीका नेताहरूले पुरानो नेतृत्वको असफलताका कारण नयाँ विकल्प अपरिहार्य बनेको धारणा व्यक्त गरेका छन्। नवघोषित प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जेनजी आन्दोलनको मर्म अनुसार नयाँ पार्टी गठन गरिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा कार्यक्रममा भट्टराईले जेनजी युवाहरूको मर्म र भावना अनुसार जेनजी विद्रोहको उपज प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको बताउनु भएको हो। उहाँले जेनजी युवाहरूको चाहना अनुसार राजनीतिक पुनर्संरचना आवश्यक रहेको भन्दै त्यसो हुन नसके नेपाल विश्वसँगै अघि बढ्न नसक्ने धारणा राख्नुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टी जेनजी पुस्तासँग जोडिएको पार्टी भएकाले युवाहरू नै पार्टीको नेतृत्व लिनुपर्ने उहाँले बताउनुभयो। भट्टराईले अहिले कम्युनिस्टमा ठग प्रवृत्ति देखिएकाले धेरै दिन नटिक्ने तर्क गर्नुभयो। धरापमा परेको लोकतन्त्र र जटिल भू राजनैतिक अवस्थाबाट देशलाई बचाउनका लागि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने उहाँले बताउनुभयो।
यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्न जरुरी छ। यदि यो कुरा बुझिएन, यति यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोका छोड्नुहोस्, काङ्ग्रेस कम्युनिस्ट अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्को के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गए त गङ्गा एउटै बन्छ, गङ्गाको रङ्ग अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग अलग धार रहन्छन्, अलि पर पुगेपछि गङ्गा बन्छ, त्यो गङ्गा पनि गएर समुद्रमा मिसिएपछि हाम्रो रूप रङ्ग अर्कै हुन्छ, त्यसले त्यसमा चिन्ता नगरौँ।
त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले पार्टीभित्रका महाधीशको भक्ति गर्न छाडेर नयाँ पार्टीमा सामेल भएको बताउनुभयो। राजनैतिक दलका नेता तथा कार्यकर्ताको भ्रष्टीकरण, परिवारवाद, सत्ताको कुर्सीको खेलका कारण देश अर्थ राजनीतिको संकटको भुमरीमा परेका कारण युवाहरूमा चरम निराशा छाएको र त्यसका कारण जेनजी आन्दोलन भएको उहाँले बताउनुभयो। संविधान सभा मार्फत संविधान लेख्ने अवसरलाई दलीय स्वार्थ र दलीय दाउपेचको विषय बनाउँदा क्रान्ति र आन्दोलनको म्यान्डेट जस्ताको त्यस्तै सम्बोधन हुन नसकेको उहाँले बताउनुभयो। उहाँले पार्टीले निकट भविष्यमा राजनीतिक पुनर्संरचना सम्मेलनको आयोजना गर्ने जानकारी दिनुभयो।
राजनीतिक दल र तिनका नेता कार्यकर्ताको सांस्कृतिक भ्रष्टीकरण, यथास्थितिवादी कर्मचारी तन्त्र, चरम भ्रष्टाचार, परिवारवाद, सत्ताको कुर्सीमा बारम्बार म्युजिकल चेयर खेल आदि कारणले देश अर्थ राजनीतिको सङ्कटको भुमरीमा मात्र फसेन, युवा लगायत जनस्तरमा व्यापक निराशा पैदा भयो। यसै पृष्ठभूमिमा जेनजी विद्रोह प्रकट भयो। नेपालको इतिहासमा 8 र 9 सेप्टेम्बर 2025 जेनजी विद्रोहका कारण ऐतिहासिक हुन पुग्यो। नेपाली इतिहासमा केवल युवाले गरेको आन्दोलनको बलमा करिब 40 घण्टामा सत्ता पलट भयो।
त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले नयाँ पार्टीले समावेशी सामूहिकता नेतृत्वको विकास रहेको र सामूहिकताबाट नै जनतालाई केन्द्रमा राखेर लोकतन्त्रलाई बलियो बनाउने बताउनुभयो। जेनजी आन्दोलनले समकालीन नेपाली राजनीतिको चेतना खोलिदिएको भन्दै उहाँले राष्ट्रको चिन्ता गर्नेहरू एक ठाउँमा आउने अवस्था सृजना भएको धारणा राख्नुभयो।
सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रो अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनतले यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ। यदि हामीले त्यो सङ्कटमा काम गरेनौँ भने आज जनता र नागरिक, नागरिक र सरकारबीच, नागरिक र राज्यबीच जुन तहको सम्बन्धमा जुन तहको सङ्कट र अविश्वास पैदा भएको छ त्यसमा पनि हामीले काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
त्यस्तै नेता राम कार्कीले विचारबाट सशक्त भएर म्याद सकिएको नेतृत्वलाई प्रतिस्थापन गर्न जेन्जी पुस्तालाई सुझाव दिनुभयो। नेता सुदन किराँतीले देशमा रहेका समग्र जनताको तस्बिर अब आफ्नो दलमा पाइने बताउनु।